नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। रवि लामिछाने र बालेन शाह अर्थात् रासोपामा बालेन शाहको प्रवेश पछाडि नेपाली राजनीतिको घरेलु क्षेत्रमा पर्ने साइड इफेक्ट आजको कार्यक्रमको चर्चामा हुनेछ एउटा खण्ड चाहिँ, र अर्को खण्ड बाह्य रूपमा यसको प्रभाव, दुष्प्रभाव, असर के हो, यो राजनीति जो जसरी विकसित भइरहेको छ यसको देखिने गरेको खेल त हामीले थाहा पाएकै छौँ, आम जनताले थाहा पाएका छन्। यहाँभित्रको नदेखिएका अनसिन खेलहरू के के छन्, के के थिए र के के हुनेवाला छ, यो समेत पाटो आजको कार्यक्रममा हुनेछ। खास गरी पहिलो एउटा साइड इफेक्टको रूपमा चाहिँ मधेस केन्द्रित दलहरू फेरि शक्ति आर्जनतर्फ लाग्न खोजेको देखिन्छ, जहाँ महन्त ठाकुरको लोसपा र उपेन्द्र यादवको जसपा नेपाल बीच एकीकरण प्रक्रिया अगाडि बढेको छ, घोषणै भएको छ। यी इम्प्याक्टहरू कुन तहमा, कति गहिराइमा, अरू कुन कुन पार्टीमा, काङ्ग्रेस एमालेमा, नेपाली कम्युनिस्ट पार्टीमा के के होला, सम्भावित चुनावी जोड घटाउको विषय, त्यो शक्ति समीकरणको पूर्वानुमान र बाह्य खेल त जोडिने नै छ। हामीसँग राजनैतिक विश्लेषक, उपल्लो तहको एउटा विचार निर्माता हुनुहुन्छ, बडो इन्टेलेक्चुअल लाग्छ, बुद्ध छिरिङ मोक्तान आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you so much, thank you.
पृष्ठभूमि मैले बताएको छु, खास गरी सुरुवात चाहिँ तात तातो विषय, अहिलेको आरन तातेकै बेला घन पिट्नु पनि भन्छन्। रवि लामिछाने र बालेन शाहको मिलन बिन्दु जो भयो, के के भए, के के गरिए, यी सबै चिज एक हिसाबले बाहिर सार्वजनिक भएको छ। अब यस पछाडिको प्रभाव र असर चाहिँ हाम्रो घरेलु राजनीतिमा यसको साइड इफेक्टहरू के के देख्न सकिन्छ, त्यहाँबाट सुरु गर्छु।
बालेनजी र रविजीको अथवा बालेनजी रासोपा पार्टी प्रवेश भएपछि एउटा पोलिटिकल ध्रुवीकरणमा यसले लग्यो देशलाई, पावर शक्तिको ध्रुवीकरण। यो ध्रुवीकरण चाहिँ चुनाव केन्द्रित ध्रुवीकरण हो। फेरि यो दीर्घकालीन ध्रुवीकरण, वैचारिक ध्रुवीकरण होइन।
हजुर
यो निर्वाचनको परिणामलाई केन्द्रमा राखेर त्यसमा ध्रुवीकरण सुरु भयो। तर त्योभन्दा एक स्टेप अगाडि गएर रविजी र बालेनजीको अथवा बालेनजीको राजनीतिक पार्टीको नेतृत्वको रूपमा स्वतन्त्र एउटा स्वतन्त्र मेयरको रूपबाट एउटा पोलिटिकल पार्टीका माध्यमबाट, राजनीतिक पार्टीको माध्यमबाट आफ्नो राजनीतिक गतिविधि अगाडि बढाउने, औपचारिक रूपमा बढाउने निर्णय भइसकेपछि रविजी अथवा तत्काल अहिले अलरेडी एउटा इस्टाब्लिस भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बालेनजीको पहिलो छनौट हुनु चाहिँ फेरि यो एउटा वैचारिक राजनीतिक ध्रुवीकरण पनि हो। यो साधारण रूपमा यो चुनावी ध्रुवीकरण मात्रै चाहिँ पनि होइन यो।
हजुर, कसरी यो चुनावी ध्रुवीकरण हो, कसरी वैचारिक ध्रुवीकरण हो?
किन इमिडिएट चुनाव भयो भने, इमिडिएटली अब फागुन 21 मा चुनाव भयो भने त्यसको परिणाम आफ्नो हातमा पार्नुपर्ने बाध्यता छ उहाँहरूलाई, एउटा पक्ष त त्यो त छँदैछ।
हजुर हजुर
अर्को यसको राजनीतिक ध्रुवीकरण चाहिँ के हो भने जुन विश्वभरि अहिले जुन किसिमले शक्तिको ठुला ठुला शक्तिहरू, सुपर पावरहरूको टक्राउको कारणले साना साना मुलुकहरूमा जुन पोलिटिकल भूकम्प आइरहेछ, राजनीतिक भूकम्पहरू आइरहेछ र त्यो भूकम्प कुनै देशले थेक्न सकिरहेछ, कुनै देशले थेक्न सकिरहेको छैन। त्यो भूकम्पमा त्यो डोमेस्टिकली आन्तरिक रूपमा त्यो भूकम्प निर्माण गर्नको लागि सुपर पावरहरूलाई पनि, विश्व शक्तिहरूलाई पनि, क्षेत्रीय शक्तिहरूलाई पनि कुनै पनि साना मुलुकमा उसले आफ्नो भूकम्प, उसको शक्तिबाट त्यहाँ भूकम्पको कम्पन ल्याउनको लागि डोमेस्टिक एजेन्सी, आन्तरिक रूपमा आजकल राजनीतिक भाषामा एसेट्स भन्ने एउटा भाषा छ, आफ्नो चाहिँ त्यहाँभित्रको एउटा आफ्नो एजेन्सी चाहिन्छ। र बालेनजी र रविजी कुनै एउटा शक्तिको एसेट भएर निरन्तर काम गरिरहेको हो। त्यसले गर्दाखेरि उसको मिसनलाई, त्यो शक्तिको लक्ष्यलाई, उसको आफ्नो भूराजनीतिक लक्ष्य हुन्छ, नेपालको उसको फेभरमा पार्नुपर्ने कारण किन त? नेपालको आन्तरिक शक्ति संरचना वा आन्तरिक राजनीति उसको अनुकूल बनाउनु पर्ने, त्यो एउटा क्षेत्रीय शक्ति वा एउटा सुपर पावर महाशक्तिको अनुकूल बनाउनु पर्ने किन त भन्ने विषयमा हामी एकछिनमा जाउँला।
ओके।
तर महाशक्तिहरूलाई पनि साना साना मुलुक भनेर उसले छोड्न मिल्दैन। त्यो साना साना मुलुकको पनि आन्तरिक राजनीति चाहिँ उसको अनुकूल बनाइराखेन भने उसको विश्व राजनीतिमा उसलाई असर पार्छ।
ए
त्यसले गर्दा उसले त्यो आन्तरिक राजनीतिमा आफ्नो एसेट जहिले पनि राखिराख्छ।
हजुर।
त्यो निरन्तरता हुन्छ त्यसको। एउटा पुस्ता आउट हुनुसाथ अर्को पुस्ता उसले रेडी बनाइहाल्छ।
यो बाह्य चलखेल र बाह्य पाटोको विषयमा चाहिँ म अर्को खण्डमा तपाईँसँग कुरा गर्छु। पहिलो खण्ड चाहिँ रविजी र बालेन मिलिसके पछाडिको घरेलु राजनीतिको साइड इफेक्टहरू के के पर्न सक्छ, मैले त्यहाँबाटै बढ्ता जान्न खोजेँ, त्यसको अलिकति विश्लेषण सुन्न चाहेँ।
अब घरेलु राजनीतिमा त यसले राम्रै साइड इफेक्ट पार्छ, यसले राम्रै पोलराइजेसन वा ध्रुवीकरण गर्छ।
जस्तै
किनभने रविजी र बालेनजीको उदय
हजुर।
काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको अथवा नेपालमा 70 वर्षदेखि लोकतन्त्रको लागि, मानवाधिकारको लागि भनेर अथवा जनतन्त्रको लागि भनेर निरन्तर 70 वर्षदेखि निरन्तर सङ्घर्ष गरिआएको जीवित नेताहरू हामीले नाम लियो भने शेरबहादुरजी, ओलीजी र हाम्रो प्रचण्डजी, बाबुरामजी र इभन रामचन्द्र पौडेल, उहाँहरू लामै समय सङ्घर्ष गरेको मानिसहरू हुन्। र वर्तमान प्रधानमन्त्री सुशीला कार्की आफै विद्यार्थी कालदेखि सङ्घर्ष, उहाँको हस्बेन्ड त झन् अब उहाँको सङ्घर्षको आफ्नै स्टोरी छ, म्याजिकल स्टोरी छ।
हजुर।
यी सबै यस्ता पात्रहरूको विकल्पको रूपमा भनेर उहाँहरूलाई प्रोजेक्ट भएको हो।
हजुर।
हाम्रो बालेनजी, कुलमानजी, हर्कजी, होइन, के अरे रविजीहरू उहाँको विकल्प भनेर नेपाली राजनीतिको नयाँ सम्भ्रान्त पावर एलिटको रूपमा उहाँहरूलाई स्पेसमा चाहिँ ल्याएको हो। अब उहाँहरूको स्पेसमा, पोलिटिकल स्केपमा, राजनीतिक क्षेत्रमा उहाँहरूको उदय हुनको लागि जेनजी जनआन्दोलन हुनु पर्यो। यो सरकारले राखेको नाम जेनजी जनआन्दोलन हुनु पर्यो। प्रचण्डजी र बाबुरामजी, विप्लवजी अथवा माओवादी साथीहरू उदय हुनको लागि 10 वर्षको जनयुद्ध र 62-63को जनआन्दोलन हुनु पर्यो। ओलीजी काङ्ग्रेस र एमालेको नेताहरू हुनको लागि, उदय हुनको लागि 46 सालको आन्दोलन हुनु पर्यो। आन्दोलनले स्पेस, पुरानो स्पेस भत्काएपछि नयाँ नयाँ त्यहाँ आउने हो नि त। यो जेनजी जनआन्दोलनपछि उहाँहरू रविजी, बालेनजी, अब हर्कजी र उहाँहरू कुलमानजीहरूले यो स्पेसमा उहाँहरू नयाँ एक्टरको रूपमा, पावर एक्टरको रूपमा आउनुभयो। अब उहाँहरूको शक्ति त अहिले फ्रजाइल छ नि, एकदम प्रारम्भिक फर्मेटिभ स्टेट भन्छ नि, एकदम प्रारम्भिक अवस्थामा छ नि। त्यो शक्तिलाई उहाँहरूले डोमेस्टिक पावरमा त्यसलाई कन्सोलिडेट गर्न, त्यो शक्तिलाई उहाँले अलिकति स्थायी रूप दिनको लागि त उहाँहरूको बिचमा एकता त हुनैपर्छ।
हजुर।
भएन भनेदेखि त यो पुरानावालाहरूले त उहाँहरूलाई चुनौती खडा गर्छ। त्यसले गर्दाखेरि उहाँहरूको एकताले पुरानामाथि जुन जेनजी जनआन्दोलनले पुराना साथीहरूलाई त विस्थापन, राजनीतिक रूपमा पूर्ण रूपमा विस्थापन गर्न नसके पनि ठुलो क्षति दिएको हो नि त।
हजुर। हजुर।
यति ठुलो क्षति त उहाँहरूले इतिहासमा बेहोरेको होइन नि त।
हजुर।
बरु पञ्चायतकालमा उहाँहरूले यत्रो थ्रेट भनौँ न, पञ्चायतको चाहिँ कालरात्रि भनेको पञ्चायतको बेला उहाँहरूले सङ्घर्षमा यस्तो किसिमको जोखिम मोल्नु परेको थिएन नि। यो बेला त आफू एक्जिक्युटिभ पावरमा हुँदाखेरि नै ज्यानमाथिको जोखिम भनेको त त्यो साधारण इमेजिनेसन, अनुमानभन्दा बाहिरको कुरा हो नि त।
हजुर।
राजनीतिमा त शक्ति सङ्घर्षमा यो सधैँ हुने कुरा होइन, यो एकदमै रेयरली हुने कुरा हो।
हजुर।
त्यस्तो रेयरली हुने घटना नेपालमा घटेर अनि बालेन्द्रजी, अब हाम्रो कुलमानजी, रविजीहरू जुन शक्तिमा आउँदैछ, उहाँहरू कन्सोलिडेट हुनु न बाध्य छ नि त उहाँहरूलाई। त्यो कन्सोलिडेट हुँदाखेरि, एकत्रित हुँदाखेरि त पुरानाले पनि त्यसको प्रतिक्रिया गर्छ नि।
हजुर।
मधेसमा देखिहाल्यो, मधेसको पनि पुरानै हो नि त दुईजना नेता, ठाकुरजी र उपेनजी दुवैजना पुरानै हुन् होइन, उहाँहरूमा एकता हुनु पर्यो होइन।
हजुर। हजुर। एउटा साइड इफेक्ट उहाँहरूको एकता, अरू के के हुन्छ?
अब काङ्ग्रेस एमाले पनि, अब काङ्ग्रेस एमाले त अलरेडी एकता गरेर नै यो कुरालाई फेस गरेर राखेको छ, खालि औपचारिक घोषणा गर्न मात्रै बाँकी हो र औपचारिक घोषणा गर्न पनि जरुरी छैन। पुराना इस्टाब्लिसमेन्टका फोर्सेसहरू, यसमा प्रचण्डजीले जुन तेस्रो मोर्चा खडा गर्न खोजिरहेको थियो, त्यो सम्भव भएन। प्रचण्डजी पनि ओलीजी शेरबहादुरजी र ओलीजी र शेरबहादुरजीसँगै जानुपर्ने बाध्यता छ। अब विप्लवलाई करिब करिब बाहिर राख्ने जस्तो सिनारी देखाएको छ यो अहिलेको होल
यो होल पछिल्लो डेभलपमेन्टले तपाईँ भन्दै हुनुहुन्छ मधेसमा एउटा शक्ति आर्जनका लागि उनीहरू एकत्रित हुने प्रक्रिया सुरु भयो।
सर्भाइभलको लागि।
एक सर्भाइभल होइन, अस्तित्व रक्षाका लागि एक।
शक्ति आर्जन हुन्छ नि, सर्भाइभल रक्षाको लागि
दोस्रो तपाईँ भन्दै हुनुहुन्छ काङ्ग्रेस, एमाले र प्रचण्डजीहरू पनि अर्को मोर्चाको रूपमा चुनावी तालमेल गरेर जाने सम्भावना प्रबलता बढ्यो,
सम्भावना होइन, गर्नै पर्छ उहाँहरूले, त्यो किटानी नै हो, गर्छ, यसैको साइड ठिक हो।
त्यो ठाउँमा पुग्दैछ। यो यसैको साइड इफेक्ट हो। त्यस पछाडि चुनावको प्रोजेक्सन गर्नुभयो भने यसको साइड इफेक्टको रूपमा के देखिन्छ चुनावी इफेक्ट?
त्यसपछि शक्ति एउटा पावर चाहिँ इक्विलिब्रियम भन्छ नि, डोमेस्टिक पावरको पार्लियामेन्ट्री काउन्टिङ भनौँ न, संसदीय गणित चाहिँ एउटा संसदीय गणित आफै शक्ति त होइन रहेछ, दुई तिहाईको शक्ति भाग्नु परेपछि त्यो हामीले देखिहाले।
हजुर। हो।
तर संसदीय गणितमा चाहिँ पावर शक्ति चाहिँ तपाईँको सन्तुलनमा आउँछ, इक्विलिब्रियम भन्छ नि, कसैले कसैलाई तल पार्न नसक्ने अवस्थामा आउँछ।
हजुर।
त्यो बेला सम्भवतः ठाकुरजी र उपेनजीको क्यालकुलेसन के होला भने त्यो बेला किङ मेकरको रूपमा उपेनजी ठाकुरजी वा मधेसको जुन कन्स्टिट्युएन्सी छ, पावरको पार्लियामेन्ट्री पावर कन्स्टिट्युएन्सी, मधेस कन्स्टिट्युएन्सीले चाहिँ सिग्निफिकेन्ट ठिकैको सङ्ख्या चाहिँ ल्याउन सक्यो भने किङ मेकर त उनीहरू हुने भयो, मधेस हुने भयो, निर्णायक शक्ति पार्लियामेन्टमा।
हजुर। ए भनेको निर्णायक शक्ति।
त्यो क्यालकुलेसन सहित चाहिँ ठाकुरजी र उपेनजीले इनिसिएटिभ लिएको म अनुमान गर्न सक्छु त्यो।
भनेपछि 275मा हामीलाई सरकार बनाउन 136 चाहिन्छ। त्यो 136को निर्णायक शक्ति चाहिँ मधेस केन्द्रित दलहरू हुन सक्छन् तपाईँको पूर्वानुमान?
एक्ज्याक्टली त्यही हो। त्यसमा अब जस्तै
275मा हामी एउटा बाँडफाँड गऱ्यौँ भने के हुन्छ, त्यसको सिनारियो के देख्नुहुन्छ तपाईँ? यसको साइड इफेक्टको रूपमा के आउन सक्छ
अब मेरो विचारमा अब कुलमानजी पनि अब त्यहाँ मिल्न जान्छ, बालेनजी र के अरे हाम्रो रविजीसँग उहाँ एलाइन गर्नुहुन्छ, किनभने उहाँ त्यो त एउटै धारको भयो नि त पोलिटिक्स।
रविमा? हजुर हजुर
त्यो गर्दाखेरि उहाँहरूको लगभग 50 to 60 भनौँ न, 50-60 सिटको उहाँहरूको अनुमान समान प्रत्यक्ष गरेर, अनि त्यसमा केही अब त्यो अवस्था आयो भने त केही साना दलहरू पनि उहाँहरूसँग मिल्न सक्ने।
हजुर। समानुपातिक प्रत्यक्ष गरेर। हजुर हजुर
अब यता हाम्रो पत्रकार मित्र ऋषि धमलाले पनि एउटा कोसिस गरिराख्नु भएको छ। अब ऋषि धमलाको कति कति परिणाम ल्याउन सक्नुहुन्न उहाँको, ऋषिजीको क्याम्प पनि एउटा छ फेरि होइन।
हजुर हजुर हजुर।
अब विप्लवजीलाई कुनै पनि एलायन्समा जानु भएन भने विप्लवजी लगभग शून्य नै हुन्छ। विप्लवजी फेरि अनफर्चुनेटली होइन, त्यही भएर विप्लवलाई चाहिँ मेरो विचारमा यो होल सिनेरियोमा ओलीजीले अनबोर्ड गर्न खोजे पनि, ओलीजीले उहाँलाई जहाज चढाउन खोजे तापनि, तर यो अहिलेको खेलमा विप्लवजीले बाहिर राख्ने नियत देखियो, किनभने यो अस्तिको घटना जुन छ प्रोपेग्यान्डा होइन, त्यसले उहाँलाई बाहिर राख्ने देखियो।
ओके। हजुर। ओके। हजुर
अब हेरौँ अब त्यो स्थिति हुन्छ।
हजुर
अनि त्यसपछि अब काङ्ग्रेस एमालेको लगभग 100 जोइन्टली गरेर 100देखि 110को हाराहारीमा भनौँ न
हजुर। काङ्ग्रेस एमाले गठबन्धन गर्दा यिनीहरू
एमाले गठबन्धन, उनीहरूको मात्रै पनि बहुमत चाहिँ पुग्दैन, अब पुग्दैन।
पुगेन।
त्यसले गर्दा उनीहरूलाई यो सङ्घीय लोकतान्त्रिक मोर्चा जुन बनाएको छ मधेसमा, त्यसको सहयोग चाहियो।
हजुर। ए
त्यो त्यस्तो किसिमको तपाईँको पार्लियामेन्ट्री काउन्टिङ भनौँ न, यो
अनि प्रचण्डजीहरूको तपाईँले हिसाबै गर्न जानु भएन नि।
प्रचण्डजीहरू त्यो प्रचण्डजी सहित गरेर चाहिँ जुन काङ्ग्रेस एमालेमा कम्युनिस्ट र काङ्ग्रेस भनौँ न संयुक्त ब्लक, टु ब्लक, मेजर ब्लक, उनीहरू 120सम्म जाला कि 120सम्म,
हजुर हजुर हजुर। भनेको प्रचण्डजीहरूको हैसियत तपाईँले 10-12 सिट राखिदिनु भयो
त्यति मात्र हुन्छ उहाँहरूको।
कुल।
उहाँहरूको समानुपातिक भोट त्यति आउँदैन।
हजुर।
केही नेता व्यक्ति विशेष नेताहरू तपाईँको सिट बाँडफाँड गरेर जित्न सक्छ।
180 सिट भयो कुल,
त्यसपछि बाँकी सानो सानो पार्टीहरू हुन्छन्, अब बाँडफाँड हुनसक्छ।
भनेको करिब 95 सिट चाहिँ अरू बाँडफाँडमा जान्छ।
95 सिट त रहँदैन होला, किन
र 275मा कुल अरू अहिलेको हिसाबले त तपाईँले 50-60 सिट 60 नै राख्नुहोस् म्याक्सिमम् रासोपाको बालेन रविहरूको, 120 सिट म्याक्सिमम् काङ्ग्रेस एमाले, 110 भन्नुभएको छ तपाईँले, 170 भयो। अरू तपाईँको 10 सिट चाहिँ माओवादी मूलको भनेको प्रचण्डजीहरूको भनेपछि त त्यसले 180 लियो, यसमा उपेन्द्रजीहरूको कति?
त्यो उपेन्द्रजीहरूले त राम्रै उहाँहरूले यो सङ्गीत उहाँहरूको जुन मधेस प्रदेशमा जुन सिङ्गो मधेस भित्रमा राम्रो एक्सर्साइज भयो भने त उहाँहरूले राम्रै सिट ल्याउनुहुन्छ नि त,
हजुर, अथवा बाँकी सिट चाहिँ 80-90 सिट चाहिँ अरू साना दलहरू क्षेत्रीय दलहरूमा बाँडचुँड हुन सक्ने।
बाँड्चुँड हुनसक्छ।
ए, यस्तो अवस्थामा चाहिँ निर्णायक सरकार बनाउने मोर्चा चाहिँ उपेन्द्रजीहरूको मधेस केन्द्रित दल नै हुने भयो।
सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर जुन बनाएको
त्यो भनेको काङ्ग्रेस, एमाले र मधेस केन्द्रित दलको सरकार बन्छ। तपाईँको पूर्वानुमान अनुसार त रासोपा चाहिँ प्रमुख प्रतिपक्षी दल पो भन्ने भयो।
छ। त्यसपछि फेरि शक्तिबाट यो भनौँ न, यो अहिले यो पार्लियामेन्ट्री गणित, यो शक्तिको जुन त्यहाँ बाँडफाँड हुन्छन् पार्लियामेन्ट्री गणित अनुसार, त्यो कुरामा कुनै बाह्य वा आन्तरिकको कुनै ठुला शक्तिको धक्का नपुगेन्जेलसम्म त्यसमा चाहिँ मेरो विचारमा अहिले नै रविजी बालेनजीहरूको शक्तिले सरकार गठन गर्ने अवस्थामा पुग्छ जस्तो लाग्दैन।
हजुर।
त्यसको लागि उहाँहरूले यो इलेक्सनभन्दा अगाडि सम्झौताबाट इलेक्सनमा पुराना शक्तिहरूसँग सम्झौताबाट इलेक्सनमा जानुपर्ने जुन उहाँहरूको बाध्यात्मक स्थिति राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशील कोइरालाले बनाइदिए, सुशीला कार्कीले बनाइदिए, त्यो उहाँहरूको लागि घातक भयो। सम्झौता नगएको भएन, सङ्घर्ष गर्दै जानु पाएको भए, सङ्घर्षको स्थिति राखेको भए चुनाव नहुने, चुनाव गर्नको लागि सम्झौता गर्नु पर्यो, 10 बुँदे सम्झौतादेखि आदि इत्यादि होइन।
हजुर हजुर।
त्यो सम्झौताले उहाँहरूलाई जेनजी जनआन्दोलनको मुद्दा छोडेको भन्ने आरोप जुन लागेको छ नि त, उहाँहरू पराजित भएको जस्तो साइकोलोजी जुन बनेको छ, मास ओपिनियन त्यस्तो बनेको छ, त्यसले उहाँहरूलाई चुनावमा चाहिँ असर पार्छ।
भनेपछि बालेनजी कमिङ प्राइम मिनिस्टरको सम्भावना त्यसो भए क्षीण छ, उहाँहरूको सरकारै बन्दैन।
सरकार बन्ने सम्भावना धेरै कम छ। अब त्यसमा फेरि काङ्ग्रेस एमाले तोडफोड गरेर होइन, अब बाबुरामजीहरूको लाइन एउटा हुन्छन्, अब त्यो त्यसपछि त्यस्तो हुनसक्छ नि त।
हजुर
यो पार्लियामेन्ट यदि यही अवस्थामा बस्यो भनेदेखि त फेरि पार्लियामेन्टभित्र त एकदम ठुलो हर्स ट्रेडिङ त हुन्छ, सांसद किनबेचको त त्यहाँ त भयङ्कर चल्छ, किनभने बहुमत कसैको हुँदैन।
हजुर।
काङ्ग्रेस एमाले मिल्दाखेरि पनि बहुमत अवस्था नहुने अवस्था आयो भनेदेखि त हर्स ट्रेडिङ त भयङ्कर हुन्छ नि। त्यो अवस्थामा चाहिँ फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले मिलाएर तोडफोड गरेर उहाँहरूलाई फेरि बालेनजीहरूलाई प्राइम मिनिस्टर बन्ने परिस्थिति बनाउन पनि सक्छ। त्यो त भोलि।
तपाईँले अघिदेखि सुरु गरेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले तोडफोड गरेर उहाँहरूलाई फेरि पावरमा पुर्याउन सक्छ भन्दै हुनुहुन्छ र अघि तपाईँले गरेको शब्द क्वाइन चाहिँ खास कुनै शक्तिको एसेट्स भएर रवि र बालेनले जो काम गरिरहेका छन् भन्दै हुनुहुन्थ्यो तपाईँले, उनीहरूलाई चाहिँ एउटा त्यस्तो बिन्दुमा पुर्याउँछ फेरि भन्ने जो तपाईँको आशय छ नि, त्यो खास कुनै शक्तिको उनीहरू एसेट्स बनेर भनेको कुन शक्तिको एसेट्स बनेर उनीहरू के गर्न चाहँदैछन्, के हुन लाग्दैछ त त्यसमा, यो जो तपाईँले अनसिन जस्तो कुरा गर्दै हुनुहुन्छ नि।
अब यसमा एकदम प्रष्ट छ,
हजुर
तपाईँको सन् 2014 पछि यो विकास भएको नेपालमा, यो ओभरअल विश्वभरि यो 2014 पछि यो परिस्थिति बनेको, जुन बेला सी जिनपिङ चिनिया राष्ट्रपतिको रूपमा निर्वाचित भएर आउन सफल भयो।
हजुर
यहाँलाई हामीलाई थाहा छ, सी जिनपिङलाई राष्ट्रपतिमा आउनको लागि अमेरिकाले रोक्ने पुरै पुरै कोसिस गरे हो पश्चिमा शक्तिले। बोसीलाई भन्ने एउटा साङ्घाईका गभर्नर अथवा त्यहाँको हाम्रो भए मुख्यमन्त्री गभर्नर जस्तो बोसीलाई एकदम चर्चित नेता थिए, the greatest reformer भनेर भनेको थियो उसलाई, प्रो वेस्ट होइन, लिबरल, चिनलाई लिबरलाइज गर्ने, रिफर्म गर्ने र लिबरल स्टेटको रूपमा लैजाने, वेस्टर्न मोडलको स्टेट राज्य बनाउने मिसनमा लागेको बोसीलाई भन्ने नेता थियो, चर्चित नेता थिए।
हजुर हजुर
उनी पनि राष्ट्रपतिको दाबीदार थिए
हजुर।
र उनलाई जेल हालिए र उनको पुरै सबै कुरो उनको राजनीतिक समाप्त पारेर हुजिन्ताओको प्रस्तावमा, हुजिन्ताओको सफ्ट सपोर्टमा चाहिँ सी जिनपिङ शक्तिमा उदय भए। यसको पछाडि लामो खेल थियो। त्यहाँ वेस्टर्न पावरले यता बोसीलाईलाई तयार पारिरहेको थियो, चिनको नेसनलिस्टहरूले डोमेस्टिक पावरले सी जिनपिङलाई तपाईँको बढाइरहेको थियो। त्यसले गर्दा राष्ट्रपति हुनुभन्दा अगाडि नै उनी उपराष्ट्रपति भइसकेका थिए। तर राष्ट्रपति हुने सवालमा अन्तिम खेलको चाहिँ अन्तिम जुन फाइनल म्याचमा चाहिँ बोसीलाईलाई मृत्युदण्डै दिएको जस्तो लाग्छ मलाई, सम्भवतः पछि उनी जेल पक्राउ परेको थियो, मृत्युदण्ड दिएको थियो। एउटा अमेरिकन व्यापारीसँग उनको श्रीमतीको सम्बन्धको कारण भनेर भनेको छ।
हजुर।
त्यो स्तरको शक्ति त्यहाँ विश्व शक्तिमा त्यहाँ टक्राउ थियो। र सी जिनपिङ आइसकेपछि सी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभको घोषणा गर्यो र पछि युएनमा गएर उसले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ हैन, त्यसपछि global civilizational initiative, global security initiative GSI पछि घोषणा गर्यो। 2021 मा हो, भर्खर रिसेन्टली हो ग्लोबल सेक्युरिटी इनिसिएटिभ ल्याएको चाहिँ। अन्य सबै इनिसिएटिभ्सहरू घोषणा गरेपछि ग्लोबल इनिसिएटिभ सेक्युरिटी इनिसिएटिभ घोषणा गर्यो। र त्यसपछि विभिन्न त्यो सबै कुरालाई उसको इनिसिएटिभ्सहरूलाई कार्यान्वयन गर्नको लागि मल्टिल्याटरल बहुपक्षीय संरचनाहरू निर्माण गरे, ब्रिक्स बनाए, एससिओ बनाए, त्यस्ता धेरै छ मल्टी संरचनाहरू। युएन सिस्टमलाई नै उसले त्यसको लागि प्रयोग गर्ने, चिनले चाहिँ मुख्य गरी युएन सिस्टमलाई नै त्यसरी प्रयोग गर्न थाले। त्यही भएर डोनाल्ड ट्रम्पले भन्न पछि त खुल्लाम खुल्ला भन्यो नि, यो युएन सिस्टम चाहिँ अब हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो भनेर। यो त शक्तिको टक्राउ त्यो थियो। यो अवस्थामा आउँदाखेरि अब बराक ओबामा हुँदाखेरि नै पिभोटिङ इस्ट भन्ने एउटा नीति लिएको थियो अमेरिकाले। अब पूर्वमा केन्द्रित हुने अमेरिकाको फरेन पोलिसी, डोमेस्टिक जियोपोलिटिक्सको केन्द्र चाहिँ पूर्व हुने। पछि त्यसलाई तत्कालीन एसिया पेसिफिक भन्थ्यो, पछि डोनाल्ड ट्रम्पले त्यसलाई आफ्नो फर्स्ट टाइम, डोनाल्ड पनि 2014मा आए, उनले त्यसलाई इन्डो पेसिफिक भनेर स्पेसिफिकली भने। र इन्डो पेसिफिक कमान्ड छ तपाईँको, मिलिट्री कमान्ड छ त्यहाँ। र त्यसको अलावा क्वाड बनाए चारवटा देशको, अकुस भनेर, फेरि यो इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरू, इङ्ग्लिस बोल्ने र यो प्रोटेस्टेन्ट धर्म मान्ने चर्चवालाहरूको देशहरू अस्ट्रेलिया, युके र युएस अकुस भनेर बनाए। यो तिनटाको यी सबै काउन्टर उनीहरूको आफ्नो आफ्नो मिसन पनि थियो। पछि एमसिसीलाई आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनायो डोनाल्ड ट्रम्पले घोषणा। एमसिसी आफै जन्म हुँदाखेरि चाहिँ आइपिएस थिएन, इन्डो पेसिफिक स्ट्राटेजी थिएन।
ओके।
इन्डो पेसिफिक स्ट्राटेजी त 2014 पछि आएको, एमसिसी त 2000मा आएको।
ओके।
तर पछि डोनाल्ड ट्रम्पले के गर्यो भने सबै एमसिसी अन्तर्गतको प्रोजेक्टहरू आइपिएसको फ्रेमवर्कभित्रबाट हुन्छ भनेर घोषणा गरे।
हजुर।
यता चाइनाले पनि के गर्यो भने सबै प्रोजेक्टहरू बिआरआई अन्तर्गतको प्रोजेक्टहरू अब अन्य चारवटा इनिसिएटिभ, तिनवटा initiative, belt and road initiative अन्तर्गत हुने सबै प्रोजेक्टहरू अन्य तिनवटा initiative, global security initiative, global development initiative र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभको फ्रेमवर्कभित्रबाट जाने भन्यो।
हजुर।
भनेपछि त दुईवटा ग्लोबल अर्डरको यहाँ टक्राउ पऱ्यो नि त। हो, त्यो टक्राउमा नेपाल अब कता जाने? नेपाल लगायत सानो मुलुकहरू, संसारका बाँकी रिमेनिङ सानो मुलुकहरू, तपाईँलाई थाहा छ कि भर्खर एक हप्ताको अगाडि जापानले एउटा निर्णय लिएको छ। जापानले अमेरिकाको सुरक्षा छाताबाट आफूलाई बाहिर ल्याएको छ। यो त बडो ड्रामाटिक चेन्जेस भइरहेछ नि संसारभरि।
ओके।
यो चेन्जेस हुँदाखेरि नेपाल चाहिँ स्वाभाविक रूपमा ओलीजी र शेरबहादुरजीहरूले, मुख्यतः ओलीजीले सुरुमा प्रचण्डले सकेन, त्यसपछि त्यसलाई ओलीले क्यारी गरे, क्यारी अन गरे।
हजुर।
अनि पछि ओलीले पनि नसकेपछि विद्यालय त्यसको लागि तयारी पनि गर्दै थियो विद्यादेवी भण्डारीलाई कि अब नेपाल चाहिँ यो चारवटा इनिसिएटिभभित्रबाट, चिनियाको चारवटा इनिसिएटिभभित्रबाट नेपालको बाँकी 21औँ शताब्दीमा नेपालको पावर गेम चाहिँ, नेपालको पोजिसन त्यहाँ रहने।
हजुर।
त्यसको मतलब संसारसँगको इन्गेजमेन्ट, संसारसँगको हाम्रो साझेदारी टुट्छ टुट्दैन, तर केन्द्र कहाँ हुने भन्दाखेरि यो चाइनाले निर्माण गरेको चारवटा इनिसिएटिभ सहितको ग्लोबल अर्डरलाई त्यो भित्रबाट बाँकी इन्गेजमेन्ट हुने हैन। त्यो मोडलमा लाने कुरामा लास्टमा ओलीजीले र शेरबहादुरजीले दुई तिहाईको बहुमत डोमेस्टिक पावर पोलिटिक्समा, डोमेस्टिक राजनीतिमा दुई तिहाईको बहुमत निर्माण गरेर जियो पोलिटिक्समा पश्चिमाहरू वेस्टर्न अमेरिकन लेट अमेरिकी नेतृत्वको पश्चिमा शक्ति वा अथवा लिबरल डेमोक्रेटिक शक्ति र भारतको पनि पुरानो साझेदार नेपाली काङ्ग्रेसलाई जन्मे काङ्ग्रेसलाई आफ्नो साझेदार बनाएर ओलीले त्यता सिफ्ट गर्दाखेरि हैन 23-24 को घटना घट्यो।
कङ्ग्रेस आइलाई।
यो कुरा ओलीजी र शेरबहादुरजीले हठात गरेको थियो त यो निर्णय होइन, त्यो त बिल्टअप भइरहेको थियो। 2015 को संविधान जारी नै यसको आधारमा गरेको थियो नि, यता सिफ्ट गर्ने आधारमा बनाएको थियो। त्यही भएर संविधानलाई अस्वीकार गरेको छ नि भारतले। र त्यही 2015 को भूकम्पको पिरियडमा नेपालको पावर एलिटहरूले भूकम्पमा भारतले नाकाबन्दी गरेको र यस्तो नाकाबन्दी बारम्बार हुँदै आएको तर्क दिएर अब यो अवस्थाबाट हामी मुक्त हुनुपर्छ, हामी तपाईँको स्ट्रेटेजिक अटोनोमी भन्ने भाषा शब्द छ एउटा तपाईँको यो जियो पोलिटिक्समा, भू राजनीतिमा रणनीतिक स्वायत्तता अब हामीले हासिल गर्नुपर्छ भन्ने भाष्य क्रिएट गरेर जुन सिफ्ट गराएको थियो ओलीजी र शेरबहादुर अथवा नेपालको पावर एलिटहरूले, त्यही बेला फेरि यसको काउन्टर गर्ने शक्ति यहाँ चाहिँ तपाईँको डोमेस्टिक एसेट्सहरू निर्माण गरेको थियो। हामीले नाम त आइहाल्यो नि त, कोही एनजिओ सेक्टरमा रहेछ, कोही ह्युमन राइट्स सेक्टरमा रहेछ, कोही सिभिल सेक्टरमा बसिरहेको रहेछ, कोही मिडियामा पनि होला होइन।
ए
अब त्यो त त्यसको थोरै थोरै प्रभावमा त हामीहरू पनि होला, अलिअलि हामीले पनि वार्ता छलफल गरेको होला। म त त्यो प्रोसेसमा त सहभागी नै भएको छु नि होइन। अब खुलाम खुल्ला भन्छु नि त, मलाई त त्यस्तो एसेट बन्ने अफर आएको हो भने मैले त अस्वीकार गरेँ हो होइन। म त त्यही भएर त प्रगति जस्तो नदेखा हो नि नेपाली समाज फेरि यहाँ प्रगति देख्नलाई धेरै चिज मिल्नुपर्छ कि अब के गर्ने, यस्तै त छ समाज होइन, देश हाम्रो सानो देशको अवस्था होइन,
हजुर। अनि त्यो डोमेस्टिक एसेट्स चाहिँ खास गरी पश्चिमा शक्तिको, तपाईँले यो भन्दै हुनुहुन्छ कि यसलाई अलिकति खुलस्त पारिदिउँ, समयको पाबन्दी छ, तर खास गरी दुईटा ओल्ड अर्डर सिस्टम, एउटा चाइनाले नेतृत्व गरेको, अर्को अमेरिकाले नेतृत्व गरेको। अमेरिकाले नेतृत्व गरेको ओल्ड अर्डर सिस्टम अधोगतितर्फ जाँदै गर्दा चाइनाले जो डेभलप गर्यो त्यो ब्लकभित्र नेपाल र नेपालका संस्थापनहरू मूलत ओली देउवाजीहरू इन्डोर भए पछाडि खास गरी संसारको संस्थापन ओल्ड अर्डर जो छ त्यसले नेपालमा डोमेस्टिक एसेट्सहरू आफ्ना खडा गरे। ती एसेट्स चाहिँ तपाईँले जो अघि भन्दै हुनुहुन्छ रवि बालेनहरू हुन्
अथवा यो नयाँ भन्नेहरू सबै हुन्।
अथवा नयाँ भन्नेहरू ओभरअल हुन्।
सबै यहाँको डोमेस्टिक पावरहरू कुनै न कुनै इन्टरनेसनल पावरसँग जोडेको हुन्छ। त्यसमा त अब खालि उहाँहरूलाई मात्रै भन्नेको त हुँदैन।
ए अब त्यसो भए त यो त फेज वान रहेछ, यसको इम्प्याक्ट के देखिन्छ त अर्को फेजमा? तपाईँ जो भन्दै हुनुहुन्छ नि बडो सावधानीपूर्वक तपाईँले विश्लेषण गरिराख्नु भएको छ, यो बडो जोखिमपूर्ण लागिरहेछ मलाई, होइन?
म एकदम महत्त्वपूर्ण कुरो हो।
बडो जोखिमपूर्ण कुरा तपाईँले गरिराख्नु भएको छ। यसको फेज 2 इम्प्याक्ट अब देखिनेवाला के छ?
ठिक ठाउँमा आउनुभयो, हामी अब ठिक ठाउँमा ल्याउनु भयो। अब यो फेज टूको कुरा गर्दाखेरि म एउटा उदाहरण पहिला दिन्छु।
छोटकरीमा दिनुहोस् है, समयको पाबन्दी छ।
सन् 1990 46 साल 47 सालतिर संसारमा के भएको थियो, लिबरल डेमोक्रेसीको मुभमेन्ट आएको थियो, उदार लोकतन्त्र, सबै मुलुकहरूमा उदार लोकतन्त्रको 90को दशकमा।
1990 को कुरा हो यो दशक हो।
त्यो बेला नेपालमा राजाले वीरेन्द्रले उदार लोकतन्त्रलाई स्वीकार गरेर संविधान जारी गरिदिए, संवैधानिक राजतन्त्र राजा बन्नलाई तयार भए। त्यही पिरियडमा भुटानमा राजालाई उदार लोकतन्त्रको रूपमा अथवा भुटानलाई उदार राज्य लिबरल स्टेट बनाउनको लागि र राजालाई संवैधानिक राजतन्त्र बनाउनको लागि त्यहाँ आन्दोलन सुरु भएको थियो, हो कि होइन? भुटानका आन्दोलनकारीहरू देशबाट लखेटिए, नेपालका आन्दोलनकारीहरूलाई सत्ता पाए। एउटा घटना हेर्नुहोस् है, शक्ति सङ्घर्षको यो डोमेस्टिक पावरमा गरे। त्यसलाई चाहिँ भुटानले पनि लोकतान्त्रिकरण गर्यो भनेको छ, त्यसलाई चाहिँ सिक्वेन्सियल लिबरलाइजेसन भन्छ हामी राजनीतिक भाषामा, क्रमिक रूपमा गर्ने उदारीकरण, लोकतान्त्रिकरण। नेपालमा चाहिँ क्रमिक रूपमा भएन, एकैचोटि लोकतान्त्रिकरण भए। पञ्चायतले क्रमिक रूपमा लोकतान्त्रिकरण गर्ने प्रक्रियामा सुरुवात गरेको थियो भन्थ्यो राजा महेन्द्रले नै, होइन, वा तपाईँको जनमत सङ्ग्रह पनि त्यसको लागि भनेको थिए। तर नेपालमा त्यस्तो किसिमको नेपालको कुनै पनि प्रक्रिया पोलिटिकल चेन्जको कुरा चाहिँ यहाँ आफ्नै डोमेस्टिक कन्ट्रोलमा किन हुँदैन, यो सबभन्दा महत्त्वपूर्ण कुरा। तपाईँले ल्याएको प्रश्न यहाँसँग जोडिन्छ। यो अहिले मात्रै भएको छैन, इतिहासमा हाम्रा डोमेस्टिक पावर कन्ट्रोलमा डोमेस्टिक प्लेबुकभित्रबाट यहाँ परिवर्तन कहिले पनि भएको छैन।
ए
जसले परिवर्तन गर्न खोजे पनि त्यो डोमेस्टिक पावर प्लेबुकभित्रबाट परिवर्तन भएको छैन। एक्सटर्नल इन्टरभेन्सन, बाह्य हस्तक्षेपबाट मात्र यहाँ परिवर्तन भएको छ। यो हाम्रो यथार्थ हो।
ओके,
त्यो भएको हुनाले
फेज 2 के?
अब बालेनजी र रविजीहरू शक्तिको सम्भ्रान्तको रूपमा, डोमेस्टिक आन्तरिक शक्ति सम्भ्रान्तको रूपमा उदय भयो भने उनीहरूले गर्नुपर्ने काम के के भन्ने कुरा अलरेडी चेकलिस्ट भन्छ नि, कार्यसूची उहाँहरूको छ, उहाँहरूलाई कार्यसूची प्राप्त हुन्छ जुन शक्तिले उहाँहरूलाई तपाईँको सपोर्ट गर्छ।
ए ए
अब त्यसमा केही परिवर्तन भएको हुनसक्छ यो 1-1.5 महिना 2 महिनाको घटनाले। अब यसको त रेफरेन्सको आधारमा, अनुमानको आधारमा भन्ने हो, यसको कुनै प्रमाण अहिले देखिँदैन, प्रत्यक्ष प्रमाण देखिँदैन।
हजुर
हामी लजिकमा चाहिँ अनुमान र प्रत्यक्ष प्रमाण भन्छन्।
हजुर,
अनुमानको आधारमा भन्ने कुरा के हो भनेदेखि यो जेनजी मुभमेन्ट भइसकेपछि सरकार गठन हुँदा नहुँदै यहाँ दुईवटा चिज, एउटा मान्छेले अनुमान गरेको भन्दा बाहिरको चिज भयो। एउटा दलाई लामाको बधाई वक्तव्य र दलाई लामाको सरकारको बधाई वक्तव्य, दुईवटा कुरा होइन। यो बडो गम्भीर कुरा छ नेपालको लागि। यो दुईवटा बधाई वक्तव्य यो सरकार, यो अब नयाँ बन्ने पावर एलिटको लागि यो चाहिँ ठुलो भारी हो हैन। त्यो बधाई भनेको प्रवासमा भएको, धर्मशालामा रहेको दलाई लामाको सत्तालाई स्वीकार गर्नुपर्ने कुरा हो र त्यो सरकार प्रवासको सरकार हो, त्यसको केन्द्र ल्हासा हो, तिब्बत ल्हासा हो।
तिब्बत,
र ल्हासामा यो नेपालमा जेनजी मुभमेन्ट हुनुभन्दा 1-1.5 महिना अगाडि हुनसक्छ, ल्हासामा सी जिनपिङ आएर आफ्नो मिलिट्री पावर देखाएको थियो। बेजिङमा ग्लोबल सेक्युरिटी इनिसिएटिभ अन्तर्गतको मिलिट्री पावर डेमोन्स्ट्रेट गर्नुभन्दा अगाडि, जापान भिक्ट्री परेड देखाउनु अगाडि, त्यो जीएसआई एसियोको बेलामा जहाँ हाम्रो ओलीजी
जापान भिक्ट्री परेड भनौँ न, एससिओको बेलाको कुरा। ओके, भिक्ट्री परेडमै सहभागी हुनुभएको थियो। हो।
जानुभएको थियो, त्योभन्दा अगाडि ल्हासामा तिब्बत विजय गरेको अब कुरालाई लिएर तपाईँको त्यहाँ भिक्ट्री परेड गरेको थियो। र अब त्यसलाई अस्वीकार गर्ने शक्ति छ संसारमा होइन। हुन त अहिले पछिल्लो एक हप्ता 10 महिना छुट्टै परिवर्तन भएको छ यो सिनारीमा, तर यो दायित्व चाहिँ यदि उहाँहरूको टाउकोमा बोक्नु पर्यो भने रविजी र बालेनजीले, विशेष गरेर बालेनजीलाई त यो सवालमा त हाम्रो सौरभजीले लुसिफर भन्नुभएको छ, खतरनाक पात्र भन्नुभएको छ।
ओके ओके, हजुर। अब नयाँहरूले ए
यो हिसाबले त बालेनजी लुसिफरै हो नि त। यदि उहाँ लुसिफरबाट किङ बन्ने हो भने, डिभाइन किङ, दैविक राजा, चर्चले बाइबलले मानेको जस्तो तपाईँको राजा बन्ने हो भने होइन, उहाँले यो दायित्व बोक्नुपर्छ, अघिको बधाईको दायित्व बोक्नुपर्छ।
त्यो बेला के हुन्छ?
त्यो परिस्थिति भयो भने देश ठुलो शक्ति तपाईँको भू राजनीतिक अन्तर्राष्ट्रिय सुपर पावरहरूको कन्फ्लिक्टमा जान्छ, हामी युक्रेन बन्छ।
तपाईँले चेक, हजुर,
त्यसपछि मान्छेले अनुमान गरेको जस्तो बालेनजी जेलेन्स्की बन्छ,
त्यो खतरा छ,
बालेन इक्वल्स टु जेलेन्स्की,
त्यहाँसम्म पुग्न सक्छ।
त्यो खतरा छ। तर त्यसको केही अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ परिवर्तन भएको छ। डोनाल्ड ट्रम्पको पछिल्लो सेक्युरिटी स्ट्राटेजीले यो परिवर्तन गराएको छ होइन। त्यो सेक्युरिटी स्ट्राटेजी जुन नेसनल सेक्युरिटी स्ट्राटेजी डोनाल्ड ट्रम्पको आएको थियो अमेरिकाको, त्यसले यसमा केही त्यो पोलिसी चाहिँ चेन्ज भएको छ। तर जेनजी मुभमेन्ट त तपाईँको त्यो नेसनल सेक्युरिटी स्ट्राटेजी पेपर आउनुभन्दा अगाडि भएको थियो, गराएको थियो, भएको थियो, गराएकै थियो भनौँ होइन। गराइसकेपछि फेरि नेसनल सेक्युरिटी स्ट्राटेजी आएको छ, त्यसले चिनलाई एडभर्सरी नभनेर सम्भावित साझेदार मानेको छ। सिनारियो चाहिँ परिवर्तन भएको छ
हजुर,
होइन।
ठिक छ।
जापानको पछिल्लो निर्णयपछि चीन र जापानको बिचको व्यापार वृद्धि भएको छ, केही परिवर्तन चाहिँ भएको छ। किनभने जीएसआई परेड पछि त जापान पनि त रिसाएको थियो नि नेपालसँग। यी सबै कुरा त परिवर्तन त भएको छ। तर यति हुँदाहुँदै पनि हामी खतरामुक्त चाहिँ छैनौँ।
जस्तो दलाई लामाको भारी बोक्नु पर्यो भने चाहिँ जेलेन्स्की बन्ने खतरा छ बालेनलाई, यदि उनी यो पावरमै पुगिहाले भने पनि भन्ने कुरा गर्नुभयो। त्योभन्दा अगाडि अरू नेगोसिएसन हुन सक्ने र जो चेकलिस्टको तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यो चेकलिस्ट अन्तर्गत अरू के के चिज हुन सक्छन्?
त्योभन्दा पनि खतरा खतरा कुरा छ।
हजुर
त्यही भएर उहाँहरूले त्यसको पोलिटिकल ग्राउन्ड बनाउन तयार गर्नुभएको छ होइन। अस्ति बालेनजीले के अरे बाबुरामजीसँग भेटेर मेरो राजनीतिक के अरे गार्जेन अभिभावक बनिदिनु पर्यो भन्ने भनेको भन्ने कुरा आज बाबुरामले पनि भन्नुभएको छ। र बाबुरामजी र बालेनजीको संवादमा प्रदीप गिरीको याद गरेको हो भनेपछि बालेनजीले पहिलोचोटि वैचारिक लिडरसिपहरू खोज्यो भनौँ न, एउटा आइडियोलोजिकल। अब उहाँ त त्योभन्दा अगाडि त एउटा एकदमै अति पपुलिस्ट हो नि त उहाँ त। अब पपुलिजमबाट उहाँ चाहिँ रियल पोलिटिक्समा आउने कोसिस गरेको भन्ने कुरा त्यहाँ देखियो। र अब त्यो किन उहाँलाई त अब पोलिटिकल रक्षा चाहियो नि त, अब कभर चाहियो नि, अब सिल्ड चाहियो नि, उहाँले प्रोटेक्ट गर्ने सिल्ड चाहियो नि त। अब उहाँले रक्षा कवच कसरी लिन्छ त? कन्जर्भेटिभ लाइनबाट लिन्छ कि प्रोग्रेसिभ लाइन भन्ने कुरा छ। अब यो वैचारिक कुरा हो।
हजुर।
संसारभरि अहिले कन्जर्भेटिभ पोलिटिक्सको उदय भइरहेछ। जापानको अहिलेको प्रधानमन्त्री पनि कन्जर्भेटिभ लाइन हो होइन।
ओके
सी जिनपिङ र मोदीजी र के अरे पुटिन त उहिलेदेखि नै कन्जर्भेटिभ भनेकै हो।
ओके
अब डोनाल्ड ट्रम्प पनि कन्जर्भेटिभ हो होइन। बेलायतमा चाहिँ अब लिबरल अथवा प्रोग्रेसिभहरूको लेफ्टको पार्टी सरकार आएको छ। त्योभन्दा अगाडि त कन्जर्भेटिभले नै 3 वर्ष जति चलाएको त्यहाँ। नेपालमा कसैले आफूलाई बडो प्रोग्रेसिभको उत्तराधिकारी वा प्रोग्रेसिभको दाबी गर्छ भने बाबुरामजी हो होइन। प्रगतिशील राजनीतिको उहाँको पार्टीको नाम पनि प्रगतिशील समथिङ राखेको छ।
ओके, ठिक छ, छोटकरीमा।
अब यो अवस्थामा बालेनजीले जुन कभर लिन खोज्नु भएको छ, राजनीतिक कभर, अब उहाँ देश सञ्चालन गर्नलाई उहाँले जुन रक्षा कवच खोज्नु भएको छ, उहाँले अहिले ज्यादा उहाँ चाहिँ यो कथित प्रगतिशीलवादीहरूको प्रगतिशीलहरूको कभर लिन खोज्नु भएको छ।
हजुर।
प्रचण्ड त्यसको च्याम्पियन बन्न चाहन्थ्यो प्रगतिशीलवालाहरू। अब प्रचण्ड अब यता दक्षिणपन्थ भनेर भनेको ओलीजीहरूसँगै मिल्न सक्ने सम्भावना देखियो होइन।
ओके, तपाईँले छोटकरीमा। हजुर।
यो सबै कुरामा नेपालको कन्जर्भेटिभ पावरको केन्द्र भनेको अब तपाईँको शीतल निवास भइरहेछ होइन।
ए, भनेको पूर्व राजा ज्ञानेन्द्र,
राजतन्त्र, संवैधानिक राजतन्त्र र हिन्दू राज्य चाहिँ कन्जर्भेटिभ निर्मल निवास, कन्जर्भेटिजम भनेको कन्जर्भेटिजमको सम्वर्धनवादको केन्द्र त त्यहाँ भयो।
शीतल निवास भन्दा पनि निर्मल निवास। हजुर हजुर।
र अहिले त्यो सम्वर्धनवादको केन्द्र राप्रपा छैन नि अहिले त होइन। राप्रपा भन्दा त सम्वर्धनवादमा त बरु दुर्गा प्रसाई बढी प्रचारित छ।
ओके,
जसरी तपाईँको शीतल निवास चाहिँ के अरे निर्मल निवास चाहिँ अहिले तपाईँको सम्वर्धनवादको केन्द्र, राजनीतिको केन्द्र भयो।
निर्मल निवास।
अब विश्वको सम्वर्धनवादी शक्तिहरूसँग त त्यही सम्वर्धनवादको केन्द्रले संवाद गरिराखेको छ नि त अहिले त
ए, भनेको ज्ञानेन्द्रको संवाद विश्वको कन्जर्भेटिभ फोर्सहरूसँगको बार्गेनिङ अथवा डिलिङमा छ अहिले।
होइन। त्यो संवाद त त्यहाँ चलिराखेको छ। भर्खरै पनि दिल्ली जानुभयो क्यारे होइन महाराज ज्ञानेन्द्र होइन, पूर्वमहाराज ज्ञानेन्द्र भनेपछि यो त संवाद त चलिरहेको छ।
को चाहिँ? ए ओके।
त्यो एकदम त्यो पावर पिरामिडको सबैभन्दा माथिल्लो भएको हो नि त, एपेक्स चुचुरोको कुरा हो नि त यो त शक्तिमा। त्यहाँ त मिलिट्री नेपाल आर्मी पनि छ होइन। त्यहाँ हुनुपर्ने त यही संविधानको व्यवस्था अनुसार हुनुपर्ने त प्रधानमन्त्री र राष्ट्रपति हो त्यहाँको होइन, औपचारिक शक्ति त। तर प्रधानमन्त्री त अहिलेको प्रधानमन्त्री त कसैले दिएको स्क्रिप्टभित्र एक्टिङ गर्न आउने कुरा हो, काम गर्न आउने कुरा हो। राष्ट्रपति त भागेको राष्ट्रपति हो, जीवन रक्षा गरिदिएको राष्ट्रपति भयो, जङ्गी अड्डाले ज्यान बचाइदिएको राष्ट्रपति भयो। भनेपछि त्यो एपेक्समा त अहिले त मिलिट्री छ नि, जङ्गी अड्डा छ नि त होइन। ल अब त्यसलाई तपाईँको निर्मल निवास पनि नभनौँ, जङ्गी अड्डा त त्यहाँ त घोषित रूपमै छ, डिफ्याक्टो रूपमा त त्यहाँ छ। अब त्यो जङ्गी अड्डाले अहिले जसरी राष्ट्रपतिको जुक्तिले जुन रोडम्याप नेपालको पोस्ट जेनजी मुभमेन्टलाई सेटल गर्ने जुन रोडम्याप खडा गरेको छ, त्यो रोडम्याप अन्तर्गतै देश अगाडि बढ्छ भन्ने कुरोको ग्यारेन्टी छ त? छैन नि। त्यो त एकदम फ्रजाइल छ नि।
त्यसो भए तपाईँले जो भन्न खोज्दै हुन्छ त्यसलाई क्लियर र सर्टकटमा भनिदिनु न। बालेनजीको रक्षा कवच चाहिँ वा बालेनजी र रविजीको रक्षा कवच चाहिँ तपाईँले कता कता लगेर पूर्व राजा ज्ञानेन्द्रसँग जो जोड्न खोज्दै हुनुहुन्छ नि, यसको के आधार छोटोमा?
सम्वर्धनवादी नीति लियो भने, किनभने उहाँहरूलाई त यो शक्ति दिएको त जङ्गी अड्डाले उहाँहरूलाई एप्रुभ गरेको हो नि त, होइन? बालेन 23-24 पछि त बालेनजी र उहाँहरूको संवाद थियो नि त, जङ्गी अड्डा र बालेनजीको संवादबाट भएको हो नि त।
ओके, ठिक छ, त्यो बुझिएको छ। हजुर हजुर,
भनेपछि बालेनजी तथाकथित लेफ्टिस्ट प्रोग्रेसिभ लाइनमा जान सक्छ त राजनीतिक रूपमा? बाबुरामजीको र दिल प्रष्टै भन्दाखेरि जेएनयुको तपाईँको मोदीजीले आरोप लगाएको जस्तो यो तपाईँको अर्बन नक्सलाइटहरूको चाहिँ कभरमा जान सक्छ त, रक्षा कवचमा जान सक्छ त? त्यो त सम्भवै देख्दिनँ म त। भनेपछि त परम्परागत शक्ति वा सम्वर्धनवादी शक्तिको रक्षा कवचभित्र उहाँले आफ्नो शक्ति राइज गर्नुपर्छ डोमेस्टिकली, होइन? इन्टरनेसनली पनि उहाँको त अहिले व्हाइट हाउसमा त तपाईँको सम्वर्धनवादी शक्ति नै छ नि त, होइन? त्यो सिनारी चाहिँ म देखिरहेको छु। यदि त्यो भएन भने के हुन्छ त? अब तपाईँको प्रश्न चाहिँ त्यो बालेनजीहरूले त्यो टास्कमा चाहिँ धोका दियो भने, होइन, त्यो टास्कमा उहाँहरू तथाकथित यो लेफ्ट लिबरल लेफ्टवालाहरूले उहाँलाई मेनिपुलेट गरेर लग्यो भने, किन उहाँहरू त अवसरवादी नै हो, पद पाउने भएपछि जहाँ पनि जान सक्छ नि त, होइन?
ओके ओके, ठिक छ।
उहाँहरूको त कुनै स्थिर लाइन छैन। त्यतातिर गयो भने फेरि तपाईँको ओली र शेरबहादुरजीहरूले यो देशको सत्तालाई टेकओभर गर्नुपर्ने हुन्छ, स्थायी धारलाई डोमेस्टिक। त्यो बेला त फेरि उहाँहरू जेल जान्छ नि त, खतरा छ।
यो खतरा छ होइन त? यो तपाईँले गजबले विश्लेषण गरिदिनु भयो। अन्तिममा साह्रै छोटोमा तपाईँले गरिदिनुहोस्, अब रासोपाभित्र चाहिँ भाजपाको मोडल जान सक्छ पपुलारिटीको हिसाबले? बालेन प्रधानमन्त्री भयो भने त रासोपा बालेनले नै चलाइदिन्छन्, उनी सभापति वा जेसुकै त्यहाँ पावरलेस नै भए पनि। जसरी मोदीको एउटा पपुलारिटीमा सारा भारत र स्वयं भाजपा ओझेलमा परेको छ, त्यस्तै गरी बालेनको एउटा प्रख्यातिले रासोपा ओझेलमा परिदिने खतरा हुनसक्छ भोलि। रासोपा नेपालको चाहिँ प्रधानमन्त्री बनाउने त पार्टीले हो, खास पार्टी प्रधान छ। यहाँ चाहिँ प्रधानमन्त्रीले अब प्रधानमन्त्री प्रधान भएर पार्टीहरू ओझेलमा पर्न सक्छन् बालेन त्यहाँ पुग्ने बित्तिकै भनिन्छ। यो कति सम्भावना छ एकदम छोटोमा?
त्यो सम्भावना म देख्दिनँ दुईवटा कारणले। भाजपा अहिले शक्तिशाली, विश्वको एउटा शक्तिशाली पार्टी हो। भाजपाको रेप्लिकेट गर्ने रासोपाले भन्ने कुरो उहाँहरूले त्यो रङ चाहिँ देखाइराख्नु भएको छ अहिले, त्यस्तो भाष्य चाहिँ क्रिएट गर्नुभएको छ। त त्यसको लागि वस्तुगत आधार र आत्मगत पक्ष र वस्तुगत पक्ष दुइटै छैन। आत्मगत पक्ष भनेको भाजपा भनेको बडो सङ्घर्षबाट आएको, आदर्शबाट जन्मेको पार्टी हो। आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घका जुन कार्यकर्ताहरू छ उनीहरू बडो दुःख गर्छ, होइन? उनीहरू कम्युनिस्टको भोलिन्टियर, कम्युनिस्टको पूर्णकालीन कार्यकर्ताभन्दा बडो अनुशासित भएर उहाँहरू दुःख गरेर पार्टी बनाउँछ, जनतामा काम गर्छ। यो रासोपावालाहरू सबै फेसबुकमा काम गर्छ, सोसियल मिडियामा मात्रै काम गर्छ। त्यसले गर्दा उहाँहरूको अनि ज्ञान, राजनीति बुझ्ने ज्ञान, जीवन दर्शनलाई बुझ्ने पूर्वीय ज्ञान प्रणाली, हाम्रा चाहिँ वैदिक बौद्ध प्रणाली, यो सम्पूर्ण जुन आफ्नो चाहिँ सम्वर्धन गर्नुपर्ने ज्ञान कुरा छ त्यसमा यिनीहरू शून्य छ। यिनीहरू त
भनेपछि यिनको पपुलारिटीले भोलि रासोपा ओझेलमा पर्न सक्दैन त्यसो भए?
सक्दैन। यिनीहरू त लुसिफर न हो। लुसिफरले त त्यही तपाईँको बाइबलको पात्रहरूको अलिअलि नक्कल गर्ने न हो। भाजपा बन्नको लागि त यहाँको पूर्वीय ज्ञान प्रणालीमा चाहिँ ऋषिमुनिहरूको चाहिँ होइन, आचार्य हाम्रो प्रकाण्ड विद्वानहरूको अध्ययन गर्नु पऱ्यो नि त।
भनेपछि त्यो सम्भावना छैन तपाईँले खारेज।
त्यो सम्भव छैन। अन्तिममा के हुन्छ भने त्यो नाटक चाहिँ यिनीहरूले गर्छ, तर यिनीहरूको रक्षा कवच, पावरको एलाइनमेन्ट भन्छौँ नि राजनीति, रक्षा कवच र एलाइनमेन्ट मिलेन भने उनीहरू ध्वंस हुन्छ, यो देशबाट विस्थापित हुन्छ उनीहरू।
हजुर,
त्यो बेला उनीहरूलाई धेरै खतरा हुन्छ।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान। उहाँसँग हामीले खास गरी रवि लामिछाने र बालेनको मिलन पछाडि नेपाली घरेलु राजनीतिमा देखिएको साइड इफेक्टहरू के हुन सक्छन्, के के देखिँदै जानेछ, बाह्य रूपमा यहाँ अब देखिने सम्भावित खेलहरू, ती टास्कहरू वा चेकलिस्टहरू के हुन सक्छन्, यसको खुलासा हामीले गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।